नमस्कार साथीहरू, कार्यक्रम मनका कुरामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले मनका कुरा कार्यक्रम युट्युब च्यानल मनका कुरा विथ शिवमा हेर्दै हुनुहुन्छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो टपिक छ हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको अभिव्यक्तिबारे, जुन चाहिँ राप्रपा नेपालको आयोजनामा राजावादीहरूको जनप्रदर्शन हुँदैछ गणतन्त्र दिवसको दिन जेठ 15 गते। सो विषयमा प्रधानमन्त्री ओलीले के बोल्नुभएको छ एकचोटि यो भिडियो हेरौँ अनि त्यसपछि कुरा गरौँ है त।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्छ। आन्दोलनमा हामी सबै त्यस अनुसार तयारी हुन्छौँ।
ल हेर्नुहोस्, यो देश नेकपा एमालेको मात्रै हो, काठमाडौँ उपत्यका नेकपा एमालेको मात्रै हो, नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ अरे। काठमाडौँ उपत्यका नेकपा एमालेको नियन्त्रणमा हुनुपर्छ भनेको अभिव्यक्ति के हो? जबकि त्यो दिन राप्रपा नेपालको आयोजनामा राजावादीहरूको जनप्रदर्शन हुँदैछ अनि नियन्त्रणमा लिनु भन्नेको अर्थ के हुन्छ? यो भनेको दङ्गा फसादको लागि उस्कावट हो कि होइन? अनि अर्को कुरा, आन्दोलन भनेको कुनै प्रोटोकल पनि हुँदैन, यो जता हुन्छ त्यतै त्यतै हुन्छ। यसको अर्थ के हो? आन्दोलनको प्रोटोकल हुँदैन, जे मन लाग्छ त्यही गर, खुल्ला छुट छ भनेको हो कि होइन? यसको अर्थ के लाग्छ? नेपालको प्रधानमन्त्री पदमा रहेको व्यक्तिले अभिव्यक्ति दिने यही हो। संयमित हुनलाई र शान्तिपूर्ण होस् भनेर कामना गर्नुको साटो यहाँ त पुरै नियन्त्रणमा लिएर अनि त्यसपछि प्रोटोकल पनि नमान भनेर भन्न खोजेको के हो? अब यस्तो पदमा बसेको मान्छेले, देशको सर्वोच्च पदमा बसेको मान्छेले यो अभिव्यक्ति दिँदाखेरि यसको अर्थ के लाग्छ भन्ने पनि यति पनि नबुझ्ने मान्छेलाई हामीले प्रधानमन्त्री पाएका छौँ। ल हेर्नुहोस्, अनि यो देशको के हुन्छ स्थिति? अनि यी राजनीतिक पार्टीहरू डिक्टेसनमा गए, यिनीहरू राजाभन्दा पनि ठुला भइसकेका छन्, यिनीहरू राजाभन्दा पनि मै हुँ भन्ने भइसकेका छन्। यी राजनीतिक पार्टी जति पनि छन्, जो पनि प्रधानमन्त्री हुन्छन्, जो पनि सरकारमा हुन्छन्, यिनीहरूले राजाभन्दा ठुलो बनिसकेका छन्। यसको बेलैमा विचार गर्न जरुरी छ। हामी नेपाली जनताहरूले यसको बारेमा सोच्ने बेला आइसकेको छ। प्रधानमन्त्री र एमाले बाहेक उहाँले संसारमा केही पनि देख्नु भएको छैन। उहाँका कार्यकर्ता मात्रै नेपालका जनता हुन् कि अरूले चाहिँ आफ्नो कुराहरू व्यक्त गर्न नपाउने हो? यही हो गणतन्त्र, यही हो स्वतन्त्रता। प्रोटोकल हुँदैन, काठमाडौँ नियन्त्रणमा लिनुपर्छ कि के हो के के हो? गफाडी त थिएनै बुढा, अब पुरै यिनी चाहिँ नि हिटलर जस्तो बन्ने सम्भावना प्रचुर मात्रामा देखेको छु मैले। अहमता आइसक्यो यिनीहरूलाई राज्य शक्तिको अहमता आइसकेको छ। आजको दोस्रो विषय रहेको छ रवि लामिछानेको सर्वोच्च अदालतमा बाहिरै बसेर आफ्नो केस लड्न पाऊँ भन्ने चाहिँ एउटा पेशीको नेगेटिभ अर्थात् त बाहिर बसेर लड्न पाउँदैनस्, त जेलभित्रै जानुपर्छ भन्ने कुराको फैसला आएको छ। म यो जानी जानी भन्दैछु, हुनुपर्ने आदेश हो, तर आयो फैसला। यसले पनि अहिले सञ्चार माध्यममा तात्तातो बहसको विषय बनेको छ। बहस होस् पनि किन नहोस्, बहस हुन पनि किन नहोस्, 6 घन्टा लाएर लेखेको आदेश फैसला भनेर आउँछ। अनि यो विषयमा बहस त हुने नै भयो। अब सर्वोच्च अदालतले गरेको निर्णयमा हामी बोल्न पनि पाउँदैन। हेर्नुहोस्, बोल्यो भने त जेलमा जानुपर्छ। फेरि सर्वोच्च अदालतले जे गरे पनि छुट्छ। उसले जति त्रुटि गरे पनि उसले एउटा चाहिँ माफीनामा लेखेर हुने हुन्छ भने हामी बोल्न पनि नपाउने, सर्वोच्च अदालतले गलत निर्णय गर्यो भनेर भन्न नि नपाउने। ल हेर्नुहोस्, निर्णय यदि गलतै गरेको छ भने पनि सर्वोच्च अदालतले भनेको कुरा सर्वोपरि मान्नुपर्ने। अब यो सर्वोच्च अदालतभन्दा पनि माथिल्लो तहको कुनै एउटा सङ्गठन बनाउन पर्ने भयो न्यायको लागि, नभएदेखि हामीले न्याय पाइँदैन। किनभने सर्वोच्च अदालतको कुरामा हामी बोल्न पनि पाउँदैनौँ र उनै सर्वोपरि भइसकेपछि यसमा हामीले केही गर्न सकिँदैन। तर त्रुटि भएको छ। त्यो त्रुटि किन भयो, कसको दबाबमा भयो? त्रुटि हुनुमा दबाब, फैसलामा दबाब नभइकन यो त्रुटि हुनै सक्दैन। एकचोटि हुन्छ, दुईचोटि हुन्छ। यो रवि लामिछानेको केसमा बारम्बार भएको छ। योभन्दा पहिला पनि त्रुटि भएको थियो, अहिले पनि भएको छ। यसबाट के थाहा हुन्छ भने राजनीतिक प्रतिशोध भएकै हो। अब यति बोलेर जेल हाल्छन् भने हालुन् मलाई। सर्वोच्च अदालतले निर्णय दिनुभन्दा पहिला रविका बारेमा यति पनि सोचेन कि ऊ सहकारीको सदस्य होइन। उसले आफ्नो नामबाट सहकारीबाट ऋण लिएको पनि छैन। ऊ प्रत्यक्ष संलग्न भएर उसका नाममा कुनै पनि ऋणहरू जारी भएका छैनन्। उसले काम गर्ने गोर्खा मिडियामा संलग्न हुँदाखेरि उसको बोर्डबाट मिटिङमा माइनटमा लेखेर फलानु सहकारीबाट ऋण लिएर आउने भनेर निर्णय भएको पनि छैन। अनि तीन तीनजना पीडितले हामीले रवि लामिछानेको नाम किटानी गरेका छैनौँ भनेर सार्वजनिक रूपमा सबै मिडियामा आएर बोलेको कुराहरू पनि यो पनि आएको छैन। भनेपछि यी बाहेक अझै धेरै कुराहरू छन्, मैले यहाँ स्क्रिनमा पनि राखिदिएको छु, एकचोटि पज गरेर हेर्न सक्नुहुनेछ। यी कुराहरूमा सर्वोच्च अदालतले त्रुटि गरेको छ। अब यो कुरा पनि बोल्न पाइँदैन भने हामीले के गर्ने? यो कुरा किन हेरिएन सर्वोच्च अदालतका न्यायाधीश मार्फत? अब आजको तेस्रो टपिक्स रहेको छ हाम्रा गृहमन्त्री रमेश लेखकको। 2-3 दिनदेखि यो सनसनीपूर्ण हट न्युज बनेको छ नेपालको परिवेशमा, जुन चाहिँ नि भिजिट भिसा केसमा गृहमन्त्रीको हात रहेको छ कि छैन भन्ने कुरामा चाहिँ नि यहाँ गृह मन्त्रालयको प्रेस विज्ञप्तिमा पनि क्लिन चिट पाइसके, काङ्ग्रेसको बैठकले पनि क्लिन चिट दिइसक्यो, यिनका नेताहरू त सबैले क्लिन चिट दिए। देउवाले भन्दैछन् अरे तपाईँले राजीनामा दिनु पर्दैन भनेर। यिनीहरूको नैतिकता भए पो दिन्छन् त। यो केस त यो त जमानादेखि चलिआएको हो त। भन्दा बित्तिकै कसले चाहिँ राजीनामा दिन्छ र? यसको त आशै नगरे पनि हुन्छ राजीनामा दिन्छन् भन्ने कुरा त। र यिनीहरूले अख्तियारलाई सघाउँछन् भन्ने कुरामा पनि एकरति पनि विश्वास नगर्दा हुन्छ। यिनीहरू सघाउनेवाला छैनन्, हस्तक्षेप गर्नेवाला छन्, यो कुरा ढुक्कै हो। किनभने यिनीहरू नै सरकारमा छन् अनि यिनीहरूकै चाहिँ नि गृह मन्त्रालय अन्तर्गतै पर्छ फेरि यो अनुसन्धान विभाग पनि, हैन? प्रहरी मातहत त गृह मन्त्रालयभित्रै पर्ने भयो नि त, अख्तियार पनि सरकारी संयन्त्रभित्रै पर्छ। अनि अख्तियारले सही र सही बाटोबाट र एकदम तथ्यपरक कुरा निकाल्छ भन्ने कुरामा त मेरो विश्वासै मरिसक्यो। यिनीहरूले बचाउँछन् रमेश लेखकलाई। यदि यिनीहरूको नैतिकता हुन्थ्यो भने सघाउँथे। आफूले गरेको गल्ती मैले गरेकै छैन, ल म सघाउन तयार छु भनेर पन्छेर बस्थे। अनि केही प्रतिशत आश हुन्थ्यो बल्ल, होइन कि हामीले झुटा आरोप लगायौँ कि। तर अब पदबाट बाहिर निस्केपछि त निष्पक्ष फेरि छानबिन हुन्छ कि भन्ने डर पनि निस्किने भयो। अनि रह्यो कुरा गृहमन्त्री कति स्वच्छ निष्पक्ष हुनुहुन्छ भन्ने कुरा, योभन्दा पहिला पूर्व न्यायाधीश रहनुभएकी सुशीला कार्कीले प्रश्न पारिदिनु भएको छ। उहाँ कुनै एकजनाको सिफारिस लिएर पुग्नु भएको थियो सर्वोच्च अदालतमा। यो सुन्नुहोस् पहिला।
तर न्यायाधीशको नियुक्ति गर्दाखेरि पनि ठुल्ठुला नेताहरूको लिस्टै तपाईँसम्म आइपुग्यो भनेर भन्ने चाहिँ व्यापक चर्चा थियो।
भन्नु कहाँ मैले लिस्ट राख्ने जरुरतै छैन। मैले तपाईँलाई भनिहालेँ, उनीहरूको लिस्ट बोक्ने उनीहरूकै प्रतिनिधि छन्, मलाई किन दिनु पर्यो? बरु मैले उनीसँग लेखकसँग झगडा गरेँ, उनले आएर भने यो त तपाईँले हाम्रो पार्टीका यति मान्छे लिनु भएन।
को लेखक भन्नुभयो?
के लेखक हो यो काङ्ग्रेस पार्टीको? म पहिले म त्यति चिन्दिनँ पनि।
रमेश लेखक हो
उहाँ आउनुभयो र उहाँले के भन्नु भने होइन यो त तपाईँले गरिदिनु भएन, मेरो पार्टीमा ठुलो बुमऱ्याङ आउँछ। मैले भने तपाईँको पार्टीको भर्ती केन्द्र त होइन अदालत, यो त सम्भव नहुने कुरो हो भनेर उहाँलाई मैले बिदा गरेँ। मसँग कुनै चिटै थिएन ल, सब चिट उनीहरूसँग थियो, उनीहरूकै भनौँ न सदस्यहरूसँग।
भने बोकेर चाहिँ बसेको थियो उनीहरू लिस्ट।
अब थियो नि जम्मै अब।
यति भनिसकेपछि पनि उहाँलाई क्लिन चिट दिनु भनेको मूर्खता हो। यदि उहाँको कुनै पनि हकबाट नैतिकता छ भने निष्पक्ष रूपमा मलाई छानबिन गर भनेर छोडिदिनु नै उपयुक्त हुन्छ। हस् त, आजको लागि मनका कुरा यति नै। फेरि अर्को कार्यक्रममा अर्को टपिक्समा कुरा गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। जाँदा जाँदै मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै च्यानललाई सब्सक्राइब गरेर मनका कुरा के के छन् तपाईँका कमेन्टमा पनि लेख्न सक्नुहुनेछ र मैले कस्तो कार्यक्रम ल्याउँदाखेरि ठिक हुन्छ त्यसको सल्लाह सुझाव पनि दिनुहोला। यति भन्दै बिदा माग्दछु। नमस्कार, जय नेपाल।